बस्ने ठाउँ देखेँ, गएर बस्छु, बसिदिन्छु। हेलो मेरो युट्युबका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै सम्झना अनि माया। केही दिनको पछि फेरि है तपाईँहरू समक्षमा म आएको छु। विशेष गरेर म अहिले कहाँ छु भनेदेखिलाई मेरो पछि देख्नु हुँदैछ नि तपाईँहरूले, देख्नुभयो कालिम्पोङ ज्यू। भनेपछि म अहिले माथि डाँडामा छु, तिरपाईको डाँडामा। अनि म ठिक तिरपाई गुम्बाको अघि आइपुगिसकेको छु यहाँ एउटा विशेष कामले गर्दा है। अनि म तपाईँहरूलाई यो नजारा देखाउनु मन पर्यो साह्रै, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई देखाउन चाहेँ। अनि यहाँबाट कालिम्पोङ साह्रै राम्रो देख्दो रहेछ कि, अन्त म तपाईँहरूलाई देखाउनु मन पर्यो हो। अनि देखाउनुको लागि चाहिँ हेर्नुहोस् न, आमामामा तिरपाई गुम्बा, यो बहुत पुरानो गुम्बा। म अस्ति एकपल्ट आएको थिएँ, यो सायद यो मेरो सेकेन्ड टाइम थर्ड टाइम होला हौ, यो पहिले एकचोटिमा आएको। अब हामी उता तल बस्ने मान्छेहरूलाई है त्यति यहाँनिर आइरहने काम पर्दैन क्या, त्यसले गर्दाखेरि समय समयमा आइन्छ, तर मजा गरिन्छ क्या, समय समयमा आएर पनि है मजा लाग्छ। अनि मेरो यहाँनिर विशेष मेरो साथीभाइहरू यहाँ तिरपाई गुम्बामा छु, त्यहाँ आउनु भनेर चाहिँ मलाई बोलाएर म आएको, तर खै मैले यहाँ देखेको छुइनँ उहाँहरू कुन कुनामा हुनुहुन्छ। अब उहाँहरूलाई यसो खोज्नु पर्यो। आमामा नानीहरूले बल खेल्दो रहेछ यहाँ, नानीहरू ओ बल आइसला भित्र हाल्यो, कहाँबाट झिक्छ अब? ए गेट रहेछ नि त ऊ पर परहरूको त। ए होइन त, त्यो पनि गयो त उतै। ए ऊ त्यहाँ गेट रहेछ नि त। आमामामा खेल्ने ठाउँ त नानीहरूलाई त मजाको पो रहेछ त है, कति राम्रो रहेछ खेल्ने ठाउँ त नानीहरूलाई त। कति राम्रो ठाउँ, शान्ति क्या, शान्ति प्रिय भन्छ नि हौ त्यो क्या। र म अब यहाँबाट ओह्रालो झर्दैछु हो, यहाँबाट ओह्रालो झरेर के रहेछ यो ओह्रालो त म पनि फर्स्ट टाइम है, फेरि आएको छुइनँ म पनि, फर्स्ट टाइम आउँदैछु झर्दैछु यो ओह्रालो पनि है। यो माथिको चाहिँ बहुत पुरानो हो, र यो चाहिँ अहिले चाहिँ यो चाहिँ नयाँ ल। गाडी पनि यहाँ आउँदो रहेछ, कहाँबाट आयो, कुन बाटो आयो फेरि गाडी चाहिँ, गाडी आउने बाटो पनि रहेछ भनेपछि। ए कति राम्रो, आमामामामामा आइसला दामी। ए खै ओ रङ पचेराको काम हुँदो रहेछ यहाँ। आमामामा रङ पचेराको काम हुँदो रहेछ यहाँनिर। ए यहाँनिर कति राम्रो, आमामा रङ लगाइ हुँदैछ। ए निकै दिन भइसक्यो होला है। आमामामा रङ लगाएको 6 महिना भयो अरे, अझ कति लाग्छ हौ? अँ ए फुल पनि यहाँनिर दामी फुलाएको रहेछ यहाँनिर फुल। ए अघि मैले यहाँ बाटो कहाँबाट आयो भनेर सोध्दै थिएँ नि तपाईँहरूलाई क्या, यहाँबाट रहेछ नि त बाटो। ओ यस यस, ए ऊ परको त्यो बाटो, ए यो चाहिँ गुम्बा आउने बाटै रहेछ, त्यहाँ पर रहेछ। आउँदैछु। आमामा दामी हौ, मिठो मन पऱ्यो मलाई, साह्रो राम्रो लाग्यो। आइसला ऊ पर हाम्रो अमर भाइ पनि खिच्दा खिच्दा, अमर आउन यहाँ, उताबाट घुमेर आयो त तिमीहरू त। ए हो कहाँ अरे? अँ बस ल, तिमीलाई एकदम यता यता यतापट्टि आउन, तिमीलाई एकदम भाइलाई बधाई छ हो। के भन त, अल इन्डिया रेडियोमा छिरेछ भाइ हो। आइसला अब चाहिँ तिमीहरूलाई कन्ट्र्याक्ट आउँछ कि रेडियोमा गएर अब नाटक गर्नुपर्छ हो।
हजुर हजुर
अहिले त सजिलो छ, बिहान गएर बेलुका फर्किनु सक्छ। त भाइ सिलगढी जानुपर्छ, दार्जिलिङबाट गयो भने भ्याउँदैन हो, भ्याउँदैन, भाइ सिलगढी जानुपर्छ।
हजुर। दार्जिलिङबाट भने टाढा।
अन्त नि, अन्त अरू त सबै राम्रो चल्दैछ। अस्तिको कस्तो भयो, मजा लाग्यो?
हजुर।
मजा आयो है।
नयाँ एक्सपिरियन्स, अब धेरै कुरा सिक्नु पाएँ मैले। हजुर, म चाहिँ अब त्यहाँनिर चाहिँ सिक्नै आएको थिएँ तपाईँहरूसँग, जुन अब केही कुरा सिक्न पाउँछु भनेर, तर धेरै कुरा सिक्नु पाएँ, मजा लाग्यो।
अस्तिको त्यो मेरो सानो त्यो भिडियोमा अमर भाइ हिरो खेल्नु भएको थियो नि त, त्यसले गर्दाखेरि त्यसकै विषयमा मैले सोधेको हो। यहाँबाट क्या दामी देखेको कालिम्पोङ है?
हजुर, क्या राम्रो देखिरहेको छ अङ्कल। म त उ यहाँ पर त्यो उसबाट कपिल दाको घरबाट पनि दामी देख्दो रहेछ।
हो, त्यहाँबाट पनि?
हजुर हजुर हजुर,
ए हेर न आम्मामा, अझै अहिले तुवालो भएर नि है।
म भर्खर आएको, फर्स्ट टाइमै आएको यता कि, तर दामी देख्दो रहेछ भ्यू चाहिँ, बजारहरू देख्दो रहेछ।
अँ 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 कस्तो राम्रो नि अन्त।
हजुर, मजा लाग्यो।
राम्रो भयो है।
हजुर हजुर
अब त्यो तिमीलाई मैले उयो भनेको चाहिँ याद गर्नु है, पोस्ट अफिसमा चाहिँ फेरि डेट गएर अब
हजुर हजुर, त्यो यहाँ हाम्रो पोस्ट अफिस त्यो गरिदिन्छ अङ्कल। अस्ति पनि त्यस्तो भएको थियो, मेरो त्यो इन्टरभ्यूको टाइममा पनि त्यस्तै भएको थियो कि। अन्त मैले चाहिँ लास्ट टाइममा थाहा पाएर चाहिँ अन्त त्यो टाइम चाहिँ मलाई लास्ट कल आयो, कल आएर चाहिँ म गएँ। भयो भन्दा नोटिस पनि आएको रहेछ, नोटिस चाहिँ मैले चाहिँ उहाँ पुगेर मात्रै पाएको, यता नोटिस आएको छ अरे भनेर सुनेर खबर आएको हो। त्यस्तो गरिदिन्छ, आउनु चाहिँ अगाडि आएको हुन्छ, भनिदिँदै भनिदिन्छ त्यो भयो चाहिँ।
त्यो त भनिराख्नुपर्छ, नभए त उता मिस भयो भने त तिमीहरूको त एकपल्ट दुईपल्ट गएन भने त नाम काटिदिन्छ त, त्यस्तो पो हुन्छ त, फेरि झमेला हुन्छ।
हजुर हजुर, होइन मैले अस्ति पनि भनेको भेटेर त्यो यस्तो यस्तो मेरो आउँछ भनिदिनुहोस् ल भनेर भनेको। फोन नम्बर त्यो उहाँ पोस्ट अफिसमा काम गर्ने मान्छेको पनि छ, मेरोमा पनि छ नम्बर कि, र पनि मलाई फोन गर्छ उनीहरू त्यो के आएको।
ए अँ। अनि अमरसित एक दुईवटा बात मारेपछि म यहाँबाट अमरसित छुट्टिएँ। ओम ओम बुध बुधाय नमः। आहा आमा। र म त्यसपछि यतापट्टिको गुम्बामा मलाई जाने इच्छा भयो है, त्यहाँनिर माने घुमाउने इच्छा भयो मलाई, र म त्यहाँ जाँदैछु। त्यहाँनिर पुग्नु आँटेँ म। कति राम्रो हो, शान्ति, साह्रै राम्रो। र म चाहिँ अब यहाँ माने घुमाउनुपट्टि लागेँ। ए ए एक किसिमको आवाज आएको क्या, मजाको आवाज, यो मन पऱ्यो क्या। ए केही मन्त्र लेखेको होला यहाँ। यहाँ त के राम्रो ऐसला, यो आवाजै मलाई मन पऱ्यो क्या। र मैले तपाईँहरूलाई यो नकाटेको नि, यो ठ्याट्याट्याट्या गरेर यो सुनाउनु मन परेको मलाई क्या तपाईँहरूलाई कि, मैले त्यही कारण नकाटेको। यो कति राम्रो हेर्नुहोस् त ल, वाउ दामी। यो यसरी घुमाउनु पाउनु पनि भाग्यमा हुनुपर्छ क्या है। सट्टा है। आमामामा हो, मैले तपाईँहरूलाई भन्दै थिएँ नि, यो घुमाउनु पाउनु पनि नि भाग्यमा हुनुपर्छ। आज यहाँ अब मलाई यहाँ आउने उयो नै थिएन मेरो होइन, त्यस्तो अब केही सोचमै थिएन, म यहाँ आइपुगेँ। अनि यो चाहिँ एउटा भाग्यमा पनि हुनु पर्यो है, भगवान्को आशीर्वाद पनि हुनु पर्यो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ हो? ए र मैले एक राउन्ड पुरा गर्नु आँटेको छु। ए लास्ट एक राउन्ड मैले यहाँ पुरा गरेँ। आइसला, घुमाउने बानी नभएर होला कि हात भ्यात्रकै भएको जस्तो भयो क्या। आया एकछिन बिसर्नु। अरे यहाँ त लौ, अरे बाफ्रे, ग्राउन्ड पो रहेछ यहाँ त फेरि लौ। आमा, ऊ सानो पोस्टको ग्राउन्ड रहेछ हौ, फुटबलको ग्राउन्ड, सानो सानो पोस्ट भएको हुन्छ नि क्या, हौ त्यो रहेछ। आमामा लौ यहाँ यस्तो यस्तो रहेछ अन्त, थाहा नभएको रहेछ। ए अघिको त्यो के अरे गाडी चाहिँ यहाँसम्म आउने रहेछ, याद भयो। हेर्नुहोस् न भ्यू, आमामामा ब्युटिफुल, मिठो दामी, ए साह्रै राम्रो, एकदमै लोभ्याउने क्या, मनमोहक भन्छ नि क्या। फुलहरू पनि मजाले रोपेको है, शान्ति काम गरिरहेको, एक्लै भाइ मजाले बसेर। ए अनि त्यसपछि चाहिँ म यहाँबाट फेरि उकालो लाग्दैछु। मैले अहिले अमर भाइसित है, हाम्रो कपिल बानिया पनि हुनुहुन्थ्यो र उहाँसित उहाँको गेस्टहरू हुनुहुन्थ्यो है, तर मैले देखाउनु चाहिनँ। एकछिन अलिकति यता जाउँ त के रहेछ, किनभनेदेखिलाई अब त्यो जुन कामले आएको है त्यो कामलाई अब अहिले नै चाहिँ अब त्यो क्या अब कति राम्रो रहेछ हौ, अहिले नै अब त्यो फ्लास नगरिहालौँ भनेर नि उहाँहरूले त भन्नु भएन है, त म आफै चाहिँ अब मैले नै अब त्यस्तो सोचेँ क्या। अनि के राम्रो रहेछ यहाँबाट पनि ल। अरे बाफ्रे, आज चाहिँ मेरो चाहिँ राम्रो भयो। हाम्रो कपिल बानियाज्यूलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु हो, किनभने उहाँकै बदौलत म आज यहाँनिर यसरी दर्शन गर्ने मौका पाएँ। र म यताबाट जान्छु, किनभने मेरो हेलमेट ऊ यहाँ माथि मैले छोडेर आएको छु हो। अनि त्यहाँबाट यहाँ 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 यो उकालो। अनि के भएको, अलिकति हिँड्दा पनि ल स्याहाँ स्याहाँ पो हुन्छ त हौ, त्यति साह्रो बुढो त भएको जस्तो लाग्दैन त हौ आफूलाई त। के भएको हाँ, के हो यस्तो? ए आमामामा, ए हेलमेट मेरो यहाँ छ। तपाईँहरूलाई फेरि एकपल्ट कालेबुङ देखाउन चाहेँ मैले माथिबाटै। तुवालोले क्या अब अहिले त्यति राम्रो देखेको छैन, तर पनि तपाईँहरूलाई अब के गर्नु, अब यो तुवालो हटाउनु पनि सक्दिनँ म हो। अब यतिको भए पनि देखाइरहेको छु, फेरि घाम अलिक उल्टा परेछ नि त, त्यसले गर्दाखेरि पनि त्यस्तो भइरहेछ क्या। अन्त अब चाहिँ म यहाँबाट निस्किँदैछु। अब यहाँबाट अघि म यो बाटो आएको, अहिले यो बाटो जाँदैछु म। अनि अब घुम्दै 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 तपाईँहरूलाई पनि घुमाउँदै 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 है। ए यो म यहाँ आउनु पनि मेरो भाग्यको कुरा हो, यस्तो राम्रो ठाउँमा है दर्शन गर्न पाउनु र तपाईँहरूले पनि यो हेर्नु पाउनु भाग्यको कुरा हो तपाईँहरूको जस्तो पनि मलाई लागिरहेको छ मेरो मनभित्रबाट क्या। र यसलाई पुरा हेर्नुहोस् है। कति राम्रो, अरे बाफ्रे कति राम्रो, के राम्रो फुल हो, के हो यो? यो लालुपाते नै हो, तर यो अर्कै उयसको रहेछ हौ, दामी रहेछ खै। यहाँ एकपल्ट यहाँ आएपछि अब दर्शन त गर्नै पर्यो नि है। ओम माने पेमे हुँ, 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 ओम माने पेमे हुँ। कुकुर पनि सुतिरहेको रहेछ शान्तिसितले है। ए तपाईँहरूलाई पनि देखाएँ, दर्शन गराएँ, मैले पनि दर्शन गरेँ, मैले ढोक गरेँ। अनि त्यसपछि फेरि वाउ कत्रो माने अम्बो, लु मैले चाहिँ देखेँ, तपाईँहरूले देख्नु भएको छ कि भएको छैन? ऊ नानीहरूले घुमाउँदै रहेछ। अब यस्तो ठाउँमा आएपछि फेरि अब त्यत्रो माने तल घुमाएँ मैले होइन, अब यो एउटा माने त म घुमाउँछु घुमाउँछु नि। आमामामामा, हेलो, खै खै म पनि घुमाउँछु ल एकखेप ल, ओके। आमामामा, लु लु लु, आम्मा, लु लु, आऊ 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 आऊ, आमामामामा, अम्बो कत्रो बडा हेर्नुहोस् त। तिम्रो घर कहाँ हो? घर कहाँ हो? तल। ए गएँ ल। आमामामामा, लौ तब ए Tharpa Choling monastery, Domo Labrang library cum museum. ए लाइब्रेरी कम म्युजियम पनि रहेछ नि यहाँ त। ए यो पुै कति राम्रो रहेछ हौ, वाउ दामी। तर आज म अलिक हतारमा छु, पस्नु पाइनँ। नेक्स्ट टाइम आउँदा चाहिँ म यो भित्र पस्नु पऱ्यो हौ। ए अरे बाफ्रे कति दामी दामी दामी। यहाँनिर रहेछ नि त। तपाईँहरूलाई देखाउँछु है त म ल। ए त्यसपछि चाहिँ म यहाँबाट अब निस्कने तर्खर गर्दैछु, किनभनेदेखिलाई अलिकति काम छ घरमा कि काम, त्यसले गर्दाखेरि चाहिँ निस्किन्छु। र तपाईँहरूलाई मेरो आजको भ्लग है के कस्तो लाग्यो, कृपया लाइक कमेन्ट सेयर सब्सक्राइबहरू गरिदिनुहोस् है। ल ओके, बाई बाई।